यो वचन चाहिँ तपाईँको जीवनमा आउन आँटेको छ, त्यो चाहिँ बिउ हो। एउटा मान्छेले नि त्यो बिउ हो भन्ने प्रकाशलाई बुझ्यो, अनि त्यो बिउलाई ठिक वातावरण चाहिँ दियो भनेदेखि त्यो बिउले नि जुन चाहिँ उद्देश्यको साथमा परमेश्वरले त्यो बिउलाई पठाउनु भएको नि, त्यो बिउ नि जन्मिन लाग्छ। त्यो बिउले जीवन नि अचानक नि त्यो बिउमा जीवन देखा पर्न सुरु हुन्छ। बिउको जुन चाहिँ अवस्था छ अचानक परिवर्तन हुन सुरु हुन्छ। किनभने वचनले के भन्छ भनेदेखि, पौल स्वयंले के भनेको छ भने नि, जब तिमीहरूले नि एउटा बिउलाई रोप्छ भने त्यो बिउ फलेर नि जब त्यो बोट हुन्छ नि, अर्कै शरीर हुन्छ भनेको छ। त्यो अर्कै शरीर भनेको चाहिँ बिउ जस्तो रोप्छ नि, बिउ फलेर चाहिँ नि ठुलो बिउ फल्ने छैन नि त। तँलाई मकै रोप्दा चाहिँ यत्रो यत्रो दाना ठुलो मकै फल्दैन नि त। त्यो मकै जब फल्छ नि के हुन्छ भन्नुहोस् त, त्यो दाना जुन चाहिँ रोपेको हुन्छ त्यसको अस्तित्व भिन्नै हुन्छ। म तपाईँलाई के भन्छु भनेदेखि नि, वचनमा नि तपाईँको अस्तित्वलाई परिवर्तन गर्ने क्षमता लुकेको छ। आमेन। वचनभित्र चाहिँ नि तपाईँको परिवारलाई, तपाईँको परिवारको अस्तित्वलाई, तपाईँको जीवनको अस्तित्वलाई, चर्चको अस्तित्वलाई नि परिवर्तन गर्ने क्षमता चाहिँ नि लुकेको छ। हेर्नुहोस् त, किनभने जब बिउ रोप्छ अरे नि, फल्दा चाहिँ नि यत्रो मकै फल्दैन नि त, एउटा बिउ यत्रो यत्रो मकै होइन, अर्कै हुन्छ। तपाईँले नि के भन्छ, सबै बिउ त्यस्तो हुन्छ नि त, सबै बिउ त्यस्तो हुन्छ, जे पनि रोप्नुहोस् न, त्यो शरीर जब मर्छ त्यसको अस्तित्व हराउँछ, तर जब त्यो जन्मिन्छ नि अर्कै जन्मिन्छ। म तपाईँलाई आज के भन्छु भने वचनभित्र तपाईँको अस्तित्वलाई परिवर्तन गर्ने क्षमता लुकेको छ, तपाईँको गरिबीपनालाई बचाउने क्षमता लुकेको छ। आज म तपाईँलाई के भन्छु भने नि, कुनै एउटा मान्छेले आँट चाहिँ गर्नु सक्यो, कुनै एउटा मान्छेले पक्रिनु चाहिँ सक्यो, कुनै एउटा मान्छेले विश्वास चाहिँ गर्नु सक्यो, वचनले जुन चाहिँ कुरा माग गर्छ, यो चाहिँ फ्रीमा त फ्रीमा हो, तर there is a condition, वचनमा एउटा कन्डिसन छ। वचनले माग गरेको कुरालाई पुरा चाहिँ गर्नु सक्यो, अनि त्यो बिउको निम्ति नि वातावरण चाहिँ नि जन्माउन सक्यो भने के हुन्छ भन्नुहोस् त? त्यो बिउ जब जन्मिन्छ, त्यो बिउले सबै कुरालाई परिवर्तन गर्नु।